अहिले यो चैत 16 गतेको बिहानको समय हो। स्थिति सामान्य भए पनि यहाँ चाहिँ तिनकुने स्थित सुरक्षाकर्मीहरू बाक्लो उपस्थिति देखिन्छ।
उहाँ सँगै माथि हुनुहुन्थ्यो होइन?
सँगै सँगै म आन्दोलनकारी पत्रकार सँगै हो। जब आन्दोलनकारी तपाईँको यो हजुरको यो तालचा फुटाएर माथि छिरे सटर खोलेर, अनि उहाँसँगै उहाँ पनि आउनुभएको कि पत्रकार पनि। नभए माथि यो सिसा फुटिहाल्दा त म एक्लै नै थिएँ।
जस्तो उहाँ के कसरी निस्किन सक्नु भएन र यो विभत्स यो
मलाई चाहिँ अचम्म लाग्यो, किनभने उहाँलाई केही पनि भएको थिएन, सबैजना निस्किन सक्ने, उहाँ चाहिँ कसरी निस्किनु सक्नु। उहाँलाई मैले स्वयं मैले मेरै मुखले तपाईँ जाउँ यहाँबाट बस्नु उचित छैन पनि भनेको, तर उहाँले होइन यहाँ खिच्ने ठाउँ राम्रो रहेछ, म एकछिन खिचेर आउँछु भनेर उहाँले मलाई भन्नुभएको हो कि।
जस्तो उहाँ जल्दै गरेको तपाईँले देख्नुभयो कि?
जल्दी गरेको देखिनँ मैले, उहाँ त मसँग हामीसँगै बसेर उहाँले खिचिरहनु भएको, आन्दोलनकारीहरूको गतिविधि जुन एक्टिभिटी उहाँहरूले गरिरहनु भएको थियो, उहाँले मजाले सुती सुती उहाँले फोटो खिचिरहनु भएको, सुती सुती खिचिरहनु भएको
ए सुतेरै खिच्दै हुनुहुन्थ्यो। त्यहाँ अरूले चाहिँ यहाँबाट निस्क्यौँ, यहाँको अवस्था नाजुक छ भनेर भनेको थियो कि थिएन?
हो। मैले भनेको, मैले भन्दाखेरि होइन यहाँ ठाउँ राम्रो रहेछ खिच्नलाई, बाहिरको पनि दृश्य लिनलाई, र एकछिन म खिचेर चाहिँ तल आउँछु भनेर उहाँले भन्नुभएको कि।
जस्तो तपाईँहरू तल आइसकेपछि प्रहरीहरूलाई तपाईँले खबर गर्नुभयो कि भएन? आगजानी भएपछि माथि मान्छे
प्रहरीलाई के खबर गर्ने सुन्नु, आधी घन्टासम्म ढुङ्गाले आउने यहाँनिर पुलिस छ त्यहाँनिर आएर 25जना ढुङ्गा हानिरहेको छ, 100जना पुलिस त्यहाँ छ, त्यहाँ आएर एकछिन नियन्त्रण गर्न सक्दैन पुलिसले, पुलिस त हेरेर बसेको थियो।
भनेपछि हिजो यहाँ धेरै नै लापरवाही भएको हो।
धेरै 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 लापरवाहीको त टुमच, तपाईँ पुरै छोडिदिनु न। यदि पुलिसले चाहेको भए यो आगो केही पनि लाग्नेवाला थिएन कि, अलिअलि ढुङ्गा लाग्थ्यो होला अलग कुरा हो, नत्र भने पुलिसले चाहेको भए तपाईँको नियन्त्रण गर्न सक्थ्यो कि।
यहाँ कति जतिको क्षति भएको अनुमान गर्नुभएको छ तपाईँले?
एक्ज्याक्ट क्षति भयो तर करोड प्लसै होला। अब करोड प्लस यो घर सर गर्दाखेरि त अब भन्न सकिँदैन अब होइन, अब घरको कति क्षति भयो, अब अफिसको तलको उनीहरूको 70-80 लाखको त स्टेज मात्रै भयो अरे, अब मेरो म निकाल्दैछु म होइन, त्यसो माथिको अब छुट्टै होला, अब 4वटा अफिस छन्, मेरो पनि अफिसै हो, त्यही भएर त म यहाँ बसेको अरे।
तपाईँको पनि अफिस यहीँ हो? के को अफिस थियो तपाईँको?
मेरो कुरियर एन्ड कार्गो
तपाईँको जस्तो हामीले भिडियोमा देख्दाखेरि माथिबाट सामानहरू फ्याँकेको होइन, ल्यापटपहरू फ्याँकेको,
हो मेरै हो, त्यो बोराहरू फ्याँकेको सबै मेरो हो, ल्यापटप फ्याँकेको सबै मेरो हो।
यो घटना चाहिँ कसरी हुन पुग्यो कि?
घटना अब कसरी हुन पुग्यो त्यही त, अब के कारणले उनीहरूले यो के रिसिभीले कारणले उनीहरूलाई त्यो ढुङ्गा हाने, उनीहरूको भनाइ चाहिँ के छ भने माथि पुलिस लुकेर बसेको छ भन्थे, तर माथि पुलिस चाहिँ थिएन है, त्यो कुरा कन्फर्म हो, म भन्न सक्छु। म राजावादी नै होइन, गणतन्त्रवादी होइन, म साधारण जनता मान्छे।
तर भन्न त यहाँनिर माथिबाट प्रहरी
माथि पुलिस थिएन किनभने तपाईँको मभन्दा माथि अर्को ग्रिलमा तपाईँको चाबी लगाएको छ, त्योभन्दा माथि अर्को अफिस छ, त्यो मान्छे नै हिजो आउनु पनि भएको थिएन। पुलिस तपाईँको माथि कन्फर्म थिएन 100%। अब यो बिल्डिङमा थियो भने अलग कुरा हो, तर हाम्रो भएको बिल्डिङमा चाहिँ पुलिस थिएन तपाईँको।
तपाईँको चाहिँ कति जति क्षति भयो?
म निकाल्दैछु अहिले, अब अहिले ठ्याक्कै नभनौँ, अहिले म निकाल्दैछु, सम्पूर्ण कुराहरू खरानी भएको छ होइन।
जस्तो हिजो घटनालाई चाहिँ कसरी हेर्नुहुन्छ तपाईँ?
कसरी यो त अब के भन्ने यो घटनालाई त अब के अब सबै कम्प्लिटली एकदमै हुनै नहुने, गर्नै नहुने कामहरू हो। आन्दोलनकारीहरूले पनि यसले कहाँ पुर्याउँछ।
जस्तो हिजो यो विशेष गरी यो घटनामा चाहिँ हिजो आन्दोलनकारी भन्दा पनि बाहिरी मान्छे चाहिँ धेरै घुसेर यस्तो भयो भन्ने खालका कुराहरू आइरहेछ।
बाहिरी मान्छे घुसपेट पनि थियो होला सायद, बाहिर लुटपाट पनि मान्छेहरू बाहिर माथि गएको कारण चाहिँ के लुटपाट गर्न त होला नि, नत्र भने फुटाएर घरको माथि माथि गएर अफिसमा आगो लाउनु भनेको त तपाईँको आन्दोलनकारीहरूको राजावादीहरूको तपाईँको त्यो त थिएन होला नि त उनीहरूको त।
भनेपछि हिजो प्रहरी पनि चुकेको हो।
प्रहरी त कम्प्लिट चुकेको हो, प्रहरी त त्यहीँ थियो नि तपाईँको 200 मिटर वर थियो। अब 200 मिटर आएर उनीहरू नियन्त्रण गरेर 20-25जना ढुङ्गा हानेको, त्यो नियन्त्रण गर्न पुलिसले तपाईँको चाहेको भए सकिहाल्थ्यो नि।
जस्तो दमकल आएको थियो, दमकललाई यहाँ आगो निभाउन दिएन, त्यो दमकलले चाहिँ आगो निभाउन पाएको भए पत्रकारको ज्यान जाने थिएन भन्ने खालका कुराहरू छ नि।
सम्भावना थियो। खै पत्रकारले अब पत्रकारलाई मैले भनेको उहाँलाई तल जाउँ पनि भनेको मैले, भन्दाखेरि होइन यहाँ राम्रो फोटो ए अर्को AP1 पनि पत्रकार उहाँ चाहिँ निस्किनु भयो मभन्दा अगाडि निस्किनु भएको उहाँ चाहिँ।
मृत्यु अघि तपाईँको जो मृतक भएको पत्रकारसँग कुराकानी भएको
मैले उहाँलाई जाउँ पनि भनेको मैले यहाँबाट, उहाँले होइन यहाँ राम्रो आउँदो रहेछ फोटो भिडियो सबै राम्रो आउँदो रहेछ माथिबाट, म चाहिँ खिच्छु भनेर उहाँले भन्नुभयो।
के भन्नुभयो त्यति बेला चाहिँ उहाँले?
उहाँको अलिकति जिद्दीपनले पनि उहाँको ज्यान गएको हो।
जिद्दीपनले भन्दा पनि उहाँलाई नै आगो लागेर मर्छु नि जस्तो लागेन होला, पत्रकारको धर्म नै होला नि तपाईँको एकछिनमा सबै कुराहरू रियालिटी देखाउनु।
हस् हस् लिउँ न।
नै भयो सर।
तपाईँको स्टोर रहेछ 5 पिस गोदामको होइन।
अब यो घरमा त एकजना पत्रकारको ज्यान पनि गइसकेको छ। अब के गर्नुहुन्छ? यहीँ बस्ने सोचमा हुनुहुन्छ अथवा यहाँबाट तपाईँ पसल सार्ने सोचमा केमा हुनुहुन्छ?
अब त्यो त अब पछि सोचौँला, अहिले त तत्काल
यो घटनालाई चाहिँ कसरी हेर्नु भएको छ?
यो घटनाले अब।
यो चाहिँ रोयल पार्टी प्यालेस तिनकुनेको अवस्था हो। यो पनि छेद विच्छेद भएको छ। यहाँ महानगरको गाडीले फोहोर जलेका पुरै कागजपत्रहरू एकदम सफा गरिरहेको स्थिति छ। यो भयावह स्थिति जो तपाईँहरूलाई म देखाइरहेको छु। यहाँ चाहिँ काठमाडौँ महानगरपालिकाले यो जलेर फोहोरहरू बाटोमा खसेको र त्यसलाई चाहिँ सरसफाइ पनि यहाँ गरिरहेछ। यस्तो छ स्थिति। यो बिल्डिङ चाहिँ पुरै ध्वस्त भएको र यही बिल्डिङको मा फसेर एकजना सञ्चारकर्मी समेतको ज्यान गएको थियो। यो बिल्डिङ हो जो तपाईँहरूलाई म देखाइरहेको छु। यस्तो छ यहाँको स्थिति।
यो घटना घटेको घटनास्थल तिनकुनेमा निरीक्षणका लागि आइपुग्नु भएको छ।
पक्कै पनि यहाँ धेरै मान्छेहरूको धनजनको क्षति भएको छ। यहाँ जसको घरमा अफिस थियो उहाँहरूले उहाँहरूको एकदम दुःख व्यक्त गर्नुभएको छ, दुःखी हुनुभएको छ। धनजनको क्षति यस्तो नोक्सानी हुनु यो चाहिँ उचित होइन भन्ने उहाँहरूको गुनासो छ। र यसमा धेरै मानिसहरूको क्षति भएको छ, धेरै अफिसहरू जलेका छन्। त्यो क्षति विवरण चाहिँ आउन बाँकी नै छ, अझै सिद्ध्या छैन। यो अहिलेको लागि यो भिडियो यति नै हो।
हस्, धन्यवाद।